जय श्री राधे, जय श्री कृष्ण। यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विषय विशेष गरेर 2082 सालको वैशाख महिनामा पहिलो महिनामा 12 राशिहरूमध्ये धनु राशिमा जन्म लिनुभएको छ या चाहिँ धनु लग्नमा जन्म लिनुभएको छ भने हजुरको लागि कस्तो रहन्छ त यो महिना? नयाँ वर्ष चलिसकेपछि हरेक व्यक्तिहरूलाई चाहिँ एउटा जिज्ञासा के हुन्छ भने मेरो यो वर्ष कस्तो रहनेछ भनेर सबैको जिज्ञासा हुन्छ। त्यसमा पनि नयाँ वर्षको नयाँ पहिलो महिनामा यसमा पहिलो महिना चाहिँ कसरी जाला भन्ने चाहिँ हर कोहीको जिज्ञासा हुन्छ। आज म ती जिज्ञासाहरूलाई मेटाउन आएको छु। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई, आफू बसिरहेको स्थान, जिल्ला कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सनुहोला। र यदि हजुरलाई कुनै पनि जिज्ञासाहरू छन् भने ती जिज्ञासाहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र साथसाथै यदि हजुरलाई ज्योतिषीय परामर्श आवश्यकता छ, चिना कुण्डली हेराउन चाहनुहुन्छ, जीवनमा चाहिँ भने जस्तो भएको छैन, जति समाधान अथवा जति उपाय गर्दा पनि केही पनि भएको छैन भने चाहिँ अवश्य पनि हजुरको ग्रह दशाले चाहिँ केही अवरोध गरिरहेको छ भनेर बुझ्न सक्नुहुनेछ। र यदि हजुरले चिना कुण्डली हेराउन चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ र वाट्सएप भाइबर इमोमा मेसेज पनि गर्न सक्नुहुनेछ। र विशेष गरेर यो 2081 सालको, सरी 2082 सालको वैशाख महिनामा कस्तो रहला त भन्दा हजुरको धेरैजनाको प्रश्न के रहन्छ भने विदेश यात्रा, पढाइको बारेमा सोध्नुहुन्छ, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध, बिजनेस व्यापार, स्वास्थ्य स्थिति हैन, यी इत्यादि आदि कुराहरू चाहिँ धेरैले सोध्नुहुन्छ। आज म यिनै प्रश्नलाई मध्यनजर गरेर योभन्दा विशेष अरू प्रश्न चाहिँ रहँदैन, व्यक्तिगत कुरा हुन्छ, धेरै अरू प्रश्न रह्यो भने यी चाहिँ सबैजनालाई चाहिँ आवश्यकता पर्ने प्रश्न भएको हुनाले चाहिँ म आज यसकै बारेमा बताउनेछु, यी प्रश्नलाई नै विशेष मध्यनजर गरेर। र हामीले राशिफल जान्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ ग्रहको अवस्थाहरू जान्नुपर्ने हुन्छ। नयाँ सालमा कुन कुन ग्रहहरू कहाँ कहाँ परिवर्तन भए त, अथवा चाहिँ वैशाख महिनामा कुन ग्रह कहाँ गएर कुन राशिमा गएर बस्दछन्, त्यो कुरा चाहिँ जान्नुपर्ने हुन्छ। जस्तै वैशाख महिनामा मीन राशिलाई छोडेर मेष राशिमा सूर्यदेव आउँदै हुनुहुन्छ र साथै मङ्गल ग्रह नीच राशिमा आफ्नो कर्कट राशिमा गएर विराजमान हुनुहुन्छ र बुधदेव शुक्रदेव मीन राशिमा, राहु र शनिदेव एउटै भावमा एउटै राशिमा हुनुहुन्छ भने बुधदेव 13 गतेपछि पुनः सूर्यसँग यानि कि मेष राशिमा गएर विराजमान हुनुहुन्छ। 13 गतेपछि सूर्य र बुधको युति हुनेछ। तबसम्म जस्तो यी ग्रहहरूले चाहिँ हजुरको जीवनमा कस्तो परिणाम देलान् त भन्ने कुरा चाहिँ हजुरलाई म बताउनेछु। धनु राशि, धनु राशि भन्दा बित्तिकै चाहिँ आफ्नो राशि स्वामीलाई बुझ्नुपर्ने हुन्छ। हजुरको राशि स्वामी भनेको चाहिँ बृहस्पतिदेव हुनुहुन्छ। बृहस्पतिदेव हजुरको राशि स्वामी हुनुभएको छ र लग्नको र हजुरको इष्ट देवता भगवान विष्णुलाई पनि मान्न सक्नुहुनेछ। हजुरको ग्रह हजुरको राशिबाट हेर्दाखेरि चाहिँ यो समयमा सूर्यदेव चाहिँ हजुरको राशिदेखि पञ्चम स्थानमा उच्च भएर बस्नुभएको छ। यो समयमा वैशाख महिनामा हजुरको पञ्चम स्थानमा सूर्य उच्च भएर बस्नु हैन, मीन राशिमा गएर शनि गएर बस्नु, यो समय भनेको त धेरै राम्रो समय भनेर पनि बुझिन्छ। के कुरामा राम्रो हुन्छ त? अब राम्रो त राम्रो, के कुरामा राम्रो हुन्छ भन्ने पनि प्रश्न आउला हैन। राम्रो भनेको चाहिँ मेन कुरा हो। यदि हजुर जो व्यक्ति चाहिँ सरकारी निकायतिर लड्दै हुनुहुन्छ, सरकारी लोकसेवा शिक्षक सेवातिर हुनुहुन्छ भने हजुरको लागि यो समय बहुत राम्रो समय चलिरहेको छ। यस समयमा यो पञ्चम नवमी पञ्चम भावमा गएर बसिरहेको छ। यस्तो अवस्थामा पहिलो सन्तान छ भने पहिलो सन्तानदेखि या चाहिँ हजुरको स्वयं भाग्य पञ्चम स्थानमा गएर बसेको हुनाले भाग्यलाई सपोर्ट गर्ने समय चलिरहेको छ। यो समय भनेको चाहिँ हजुरले थोरै गर्दा पनि धेरै मिल्ने समय भनेर पनि बुझ्न सक्नुहुनेछ हैन। पञ्चम स्थान भनेको चाहिँ पुत्रको भाव हो या चाहिँ प्रेम सम्बन्धलाई नै बुझियो, या हजुरको पास्टका प्रेमहरूसँग अथवा एक्ससँग गफ हुने हैन, त्यस्ता कुराहरू पनि आउँछ। या चाहिँ हजुरको सूर्य पञ्चम स्थानमा हुँदाखेरि मेन कुरा हो हजुरको विशिष्ट ठुला ठुला व्यक्तिहरूसँग भेटघाटको समय रहेको छ। बाबाको पूर्ण रूपले सपोर्ट देखिन्छ, बाबाले हर कुरामा चाहिँ सपोर्ट गर्ने खालको योगहरू पनि बनिरहेको छ। नवम स्थान पञ्चममा गएको हुनाले चाहिँ हजुरले चाहिँ सरल र सहज तरिकाले चाहिँ हजुरले यो महिनालाई चाहिँ बिताउनुहुन्छ। थोरै 13 गतेसम्म समस्या किन हुन्छ भने बुध ग्रह कमजोर भएर बस्नुभएको छ, नीच अवस्थामा हुनुहुन्छ, जसको कारण कमजोर त्यो पक्ष छ। तैपनि हजुरको यो समय जब सूर्यदेव पञ्चम स्थानमा, भाग्य स्थानको मालिक पञ्चम स्थानमा जाँदाखेरि हजुरलाई चाहिँ अरू महिनाभन्दा यो स्पेसल महिना रहनेछ। त्यही भएर यो समयलाई चाहिँ हजुरले सदुपयोग गर्नुहोस्। जति पनि धनु राशिमा हुनुहुन्छ, धनु लग्नमा हुनुहुन्छ, उहाँहरूले चाहिँ यो समयलाई उपयोग गर्न जान्नुभयो भने हजुरको जीवनमा सहज बन्न जान्छ। अब फेरि सबै राम्रो हुन्छ भनेर चाहिँ हुँदैन फेरि होइन। यो समय केही चिजहरूलाई चाहिँ नजाने नगर भनेको हुन्छ भने केही चिजलाई चाहिँ राम्रो गरिरहेको हुन्छ। जस्तै यो समय भनेको चाहिँ अहिलेको समयमा सरकारी जागिरतिर खाने कोही हुनुहुन्छ, अब सबैले त खानुहुन्न, त्यो नभएको हुनाले चाहिँ स्वयंलाई आफूलाई स्वयं चिन्ने समय हो र विशिष्ट व्यक्तिहरूसँग भेटघाटको समय रहनेछ। या चाहिँ केही चिज हजुरको चाहिँ केही गर्ने सोचमा हुनुहुन्छ भने त्यो सोचलाई शुद्धि गराउन सक्नुहुन्छ, एक्टिभ हुन सक्नुहुन्न होइन, सोचलाई शुद्धि गराउन सक्नुहुन्छ भन्ने पनि देखाउँछ। र जो विद्यार्थीहरू हुनुहुन्छ, विद्यार्थीहरूको लागि बहुत राम्रो समय यो समय विद्यार्थीहरूको लागि। नवमेश पञ्चममा गएर बसिरहेको छ, हजुरको लागि विद्यार्थीहरूको लागि समय बहुत राम्रो समय छ। हजुरको चाहिँ ठाउँ चेन्ज हुने, स्कुल चेन्ज हुने होइन, यस्ता कुराहरू पनि देखाइदिनेछ। पञ्चम स्थानमा सूर्यदेव जाजु भनेको चाहिँ बच्चाको लागि, पढ्ने विद्यार्थीहरूको लागि, या चाहिँ माथिल्लो लेभलमा पढ्नुहोस् या चाहिँ तल्लो लेभलमा पढ्नुहोस्, सबैको लागि चाहिँ राम्रो योग बनाइदिएको छ पञ्चम स्थानको कारणले गर्दाखेरि। अब कुरा आउनु छ हजुरको मङ्गल ग्रह कहाँ गएर बस्नुभएको छ। मङ्गल ग्रह हजुर नीच भएर अष्टम स्थानमा गएर विराजमान हुनुभएको छ। नीच भएर अष्टम स्थानमा आउनु भनेको शारीरिक पीडा चाहिँ दिन्छ। हेर्नुहोस् है, फेरि सबै राम्रो हुन्छ, मैले अघि नै भनिसकेँ, सबै राम्रो हुन्छ भनेर हुँदैन। यसमा शारीरिक पीडा दिन्छ, रिस तीव्र गतिमा हुन्छ हजुरको, अनावश्यक नचाहिने चिजमा रिस गर्नुहुन्छ होइन। जहाँ आवश्यकता पर्छ त्यहाँ हजुर एक्टिभ हुनुहुन्न, जहाँ आवश्यकता पर्दैन त्यहाँ आफ्नो बल बुद्धि प्रयोग गर्नुहुन्छ भन्छ। निच मङ्गल गरेर बसेर गाडी सवारी साधनहरू चलाउँदाखेरि विशेष ध्यान दिएर चलाउनुपर्छ भन्छ। हजुरले यदि बाइक कारहरू चलाउनुहुन्छ भने चाहिँ अलिकति होसियार भएर चलाउनुहोस् होइन, र आफ्नो इष्ट देवतालाई विश्वकर्मालाई सम्झेर चलाउने गर्नुहोस्। र अष्टम स्थानमा बस्नाले हजुरको द्वितीय भावमा चाहिँ दृष्टि पर्न जान्छ। द्वितीय भावमा दृष्टि पर्न जाँदाखेरि चाहिँ हजुरको एउटा बोलीमा कन्ट्रोल गर्नुपर्ने हुन्छ। दोस्रो कुरा हुन्छ हजुरलाई यो समय पैतृक सम्पत्ति कुराले या चाहिँ पारिवारिक कुराले चाहिँ हजुरलाई तनाव दिनेछ होइन। हजुरको बोल्दिनँ भन्दा पनि त्यस्ता वाक्यहरू चाहिँ प्रकट हुनेछन् जसको अरूलाई चाहिँ मर्म पुग्ने हिसाबको। हजुरले बोल्दिनँ भन्दा पनि त्यस्ता चिजहरू चाहिँ हजुरले प्रहार गर्नुहुन्छ यो समयमा। यो कुरालाई चाहिँ हजुरलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब कहाँको मालिक हो त भन्दाखेरि अष्टम स्थानमा गएर बसिरहेको छ, गुप्तको स्थानमा गएर पराक्रम होइन। यो समयमा हजुरले आफ्नो बल बुद्धि भनेको चाहिँ देखाउने होइन, जहाँ कि शारीरिक रूपमा जहाँ हजुरको चाहिँ आवश्यकता पर्छ त्यहाँ चाहिँ हजुर चाहिँ एक्टिभ नहुनुहोस् भन्छ। चोटपटक लाग्नेको भयहरू देखिरहेको छ। द्वादशको मालिक अष्टम स्थानमा, द्वादश भाव भनेको चाहिँ विदेशको स्थान हो। विदेशको भावको मालिक जब हजुरको चाहिँ अष्टम स्थानमा आएर विराजमान हुन्छ भने त्यो अवस्थामा हजुरको बाहिर जाने कामहरू रोकावटहरू बनिन सक्छ। या चाहिँ हजुरले चाहिँ यो महिनामा हुन्छ भनेर आश गरिरहनु भएको थियो भने यो महिनाबाट अलिक पर जान सक्छ होइन। जति हजुरले चाहिँ यतिसम्म हुन्छ भन्ने परिकल्पना गर्नु भएको थियो भने त्योभन्दा टाढा जाने खालको योग बनिरहेको छ। फेरि पञ्चमेश चाहिँ हजुरको अष्टम, जस्तै पञ्चम भाव भनेको चाहिँ हजुरको सन्तान जो गर्भवती महिलाहरू हुनुहुन्छ उहाँहरू चाहिँ विशेष सतर्क रहनुपर्ने हुन्छ। यो समयमा चाहिँ सन्तानमा समस्या आउन सक्छ, सन्तानद्वारा समस्या आउन सक्छ होइन। सन्तानद्वारा या चाहिँ सन्तानमा समस्या आउने मेन कुरा हो हजुरको चाहिँ चोटपटक, पहिलो सन्तानलाई चोटपटक लाग्ने, सन्तानद्वारा चाहिँ हजुरलाई राम्रो हुन्छ तर सन्तानलाई चाहिँ समस्या अष्टममा गएको हुनाले चाहिँ समस्या आउने होइन। जो गर्भवती महिलाहरू हुनुहुन्छ उहाँले आफ्नो इष्टदेव गणेशजीको विशेष आराधना जप तप गर्नुपर्ने हुन्छ भन्छ। गणेशजीको विशेष रूपले जति हजुरले चाहिँ मन्त्र जाप गर्नुभयो त्यति सन्तानको लागि राम्रो हुन्छ। या चाहिँ हजुर प्रेम चलिरहेको छ भने प्रेम सम्बन्धमा पनि समस्याहरू दिन्छ भन्छ। त्यो कुरालाई चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। मङ्गल ग्रह अष्टम स्थानमा बसेर लाभको स्थानमा देखिरहेको छ। यो भनेको भूमि वा भूमिदेखि या चाहिँ आकस्मिक लाभको योग बनिरहेको छ। समाजमा नाम रहन्छ, तर चाहिँ यो टाइम भनेको चाहिँ हजुरको इन्कमको कुरामा चाहिँ कस्तो हुन्छ भने त्यो जुन हिसाबले हजुरको चाहिँ आइरहनु पर्ने त्यो हिसाबले चाहिँ ठ्याक्कै हजुरको बन्द गराइदिनेछ। मङ्गल नीच भएर बसेको छ नि त। हजुरलाई त मेन कुरा हुन्छ यो समयमा स्वास्थ्यमै समस्या दिएर हजुरलाई चाहिँ एकदम पीडा या चाहिँ टाउको दुख्ने समस्या आउने भयो होइन, या चाहिँ हजुरलाई चाहिँ बढी अलिकति काममा लोड भएका व्यक्तिहरूलाई चाहिँ बढी मेन कुरा शारीरिक रूपमा समस्या हुन्छ। स्टुडेन्टहरूको लागि पेटमा समस्या हुन्छ, खानपिनलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। पेटमा समस्या आइदिन सक्ने, पेट झर्ने समस्याहरू आउने होइन, यस्ता कुराहरू देखिरहेका छन्। र साथै त्यो मङ्गल ग्रहले द्वितीय भावमा गएर देखेको छ, तृतीय भावमा गएर देखिएर, तृतीय भावमा पनि देख्नु भनेको त राम्रो हो, तर द्वितीय भावमा गएर देखिरहेको छ। बोल्दा विशेष ख्याल गर्नु, सबभन्दा ठुलो कुरो बोल्दा र वाणी सम्बन्धी कुनै दोष लाग्नेछ या चाहिँ हजुरको चाहिँ मुखमा कुनै समस्याहरू चाहिँ इस्युज हुनेछन् भनेर पनि देखाइदिनेछ। बुध ग्रह हजुरको चौथो स्थानमा गएर निच भएर बस्नुभएको छ। भूमि सम्बन्धी भनिहाल्यो, भूमि सम्बन्धी कारोबारहरू खराब रहनेछ। भूमि सम्बन्धी भने भूमिबाट लाभ छ, तर चाहिँ जुन पैतृक सम्पत्तिको भूमि हुन्छ त्यसमा चाहिँ समस्याहरू देखिनेछ भने राहु मीन राशि शुक्र हजुरको चौथो भावमा गएर बस्नुभएको छ। 13 गतेपछि हजुरलाई चाहिँ कस्तो हुन्छ भने चाहिँ कुनै घरको लागि इन्भेस्टमेन्ट गर्न, यानि घर होइन अलिकति डेकोरेसन गर्नुपर्छ, घर चेन्ज गर्नुपर्छ, घर नयाँ बनाउनुपर्छ भन्ने चाहिँ सोच गराइदिनेछ यो समयमा। या चाहिँ कुनै बिजनेस व्यापारहरू गर्नुभएको छ भने बिजनेस व्यापारलाई चाहिँ चेन्ज गर्नुपर्छ, नयाँ तरिकाले लिएर जानुपर्छ भन्ने चाहिँ गराइदिनेछ। यो भनेको अलिकति चेन्जिङको खालको पनि ग्रह दशा भनेर चाहिँ बुझिन्छ। चौथो स्थानमा शुक्र राहु गएर बसेको हुनाले चाहिँ यो समयमा इन्भेस्टमेन्ट गर्दा जेठसम्म विशेष ध्यान दिनुहोस्। जेठसम्म कुनै पनि इन्भेस्टमेन्ट नगर्नुहोस्, कुनै पनि इन्भेस्टमेन्ट कुनै चिजमा पनि इन्भेस्ट गर्नु हुँदैन। यदि गर्नुभयो भने त्यस चिजमा चाहिँ दिक्कत दिने खालको योगहरू बनिरहेको छ सर्वप्रथम होइन। अनि बुध ग्रह छ, बुध ग्रह चौथो स्थानमा गएर बसिरहेको छ। चौथो स्थान भनेको कर्मको मालिक र हजुरको चाहिँ सप्तम स्थानको मालिक। यदि हजुरको बिजनेस व्यापार सोच गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ जेठपछि गर्नुपर्ने हुन्छ। जसले गरिरहनु भएको छ केही नयाँ तरिकाले नजानुहोस्, यो त्यही तरिकाले जानुहोस्। विद्यार्थीहरूको लागि राम्रो समय चलिरहेको छ, कुनै त्यो समस्या छैन। अलिकति आफ्नो स्वास्थ्यलाई मेन कुरा ध्यान दिनु पर्यो। वैवाहिक सम्बन्धको लागि जो जोडिनु भएको यो समय भनेको चाहिँ हजुरको चाहिँ वैवाहिक सम्बन्धमा चाहिँ समस्या आइदिने, तीव्र रूपले चाहिँ समस्या आउने खालको ग्रह दशा हो। र हजुरको चाहिँ समस्या सम्बन्धमा आएन भने चाहिँ पति हुनुहुन्छ पत्नी, पत्नी हुनुहुन्छ पतिमा समस्या आउने भयो, हजुर पार्टनरमा समस्या आइदिने भयो। यो कुरालाई चाहिँ विशेष ख्याल गर्नु होला। आफ्नो रिसलाई कन्ट्रोल गर्नु सबभन्दा मेन कुरा हो। हजुरको इगो, रिस नचाहिने चिजमा होइन, त्यो कुराहरू देखिरहेको छ। हल्का हजुरले चाहिँ कसरत, शरीरलाई चाहिँ व्यायाम गर्ने, बिहान उठेर जिम जाने, यस्ता कुराहरू चाहिँ हजुरले चाहिँ गर्नुपर्ने हुन्छ। नसोचिकन कुनै पनि निर्णयहरू नलिनुहोस् यो समयमा। अहिलेको टाइम भनेको हजुरले चाहिँ आकस्मिक रूपले निर्णय लिँदाखेरि गलत निर्णय हुन जाने भनेर देखिरहेको छ भने हजुरले यो समयमा 1 गते, 2 गते, 4 गते, 8 गते, 10 गते, 11 गते, 13 गते, 17 गते र साथै हजुरले 20 गते, 22 गते र 26 गते कुनै पनि कार्यहरू चाहिँ नयाँ कार्यहरू नगर्नुहोला। मङ्गलबारको त सोच्नै भएन होइन, नयाँ मङ्गलबारको दिन लङ टुर्स पनि जानु भएन र साथै हजुरको चाहिँ कारोबारहरू पनि गर्नु भएन। नयाँ कारोबारहरू नयाँ मङ्गलबारको दिन नगर्नु, चोटपटक लाग्ने खालको भएछ, लङ टुर पनि नजानुहोस् भनेर देखाइदिनेछ। यिनी कुराहरूलाई ध्यान दिँदै विशेष मङ्गल ग्रहलाई उच्च बनाउनुहोस्। मङ्गल ग्रहलाई हनुमान चालिसा पढेर हुन्छ, सुनेर हुन्छ, गणेशजीको आराधना गरेर हुन्छ, मङ्गल ग्रहलाई एक्टिभ बनाउनु भने हजुरको लागि राम्रो छ। किनकि सूर्यदेव हजुरको पञ्चम स्थानमा गएर बसेको हुनाले चाहिँ समय भनेको एकदम राम्रो समय हो। यसलाई हजुरले आफूले सदुपयोग गरेर जान्नु पर्यो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।